दर्शकबिन, यति बेला हामीले यो देख्न सक्छौँ, खगेन्द्र सुनार 45 दिनको यो यात्रापछि माइतीघर मण्डला छोड्दै हुनुहुन्छ, जसको घाँटीमा जन्जिर नेल छ। त्यो नेल आज ती पीडित जसको नवराज विकको परिवार, अजित मिजारको परिवार, सेते दमैको परिवारबाट त्यो घाँटीबाट नेल फुकाएर घाँटीमा हजारीका मालाहरू र खादाहरू लगाएर उनको आज माइतीघरबाट यसरी चाहिँ बधाई र विदाई गरिँदैछ। दर्शकबिन, आज देख्न सकिन्छ हिजो मात्रै असोज 3 गतेको आन्दोलनमा हजारौंको सङ्ख्यामा 77 जिल्ला 7 प्रदेशबाट हजारौं युवा, हजारौं दलित समुदायका युवा युवतीहरू आएका थिए। आज त्यसरी उनको घाँटीबाट जन्जिर र यो नेल फुकाएर माला र खादा चढाएर उनलाई माइतीघर मण्डलाबाट यसरी विदाई र बधाई दिइँदैछ। आउनुहोस्, विस्तृतमा यो भिडियो पुरा हेरौँ। साँच्चीकै यो पीडित परिवार आएर अहिले पीडित परिवारकै हातबाट जेल र नेल यो।
कृपया तपाईहरु सबैजना अलिकति पछाडि आइदिनु होला। यो महान यात्रामा तपाईहरु सबैको साथ, सहयोग, हौसला, सम्मान, हामीबीच सबै कुरा माया प्रेम तपाईहरुको छ। यही माया प्रेम हौसला साथले गर्दा आज हामी तपाईहरुसँग छौँ, तपाई हामीसँग हुनुहुन्छ। यो यात्रामा हामी निरन्तर हुनेछौँ। इतिहासले देख्ने गरी यो यात्रालाई तय गर्नेछौँ। इतिहासले देख्ने गरी, इतिहासमा लेख्ने गरी यो महान अभियानमा हामी हिँड्नेछौँ। आज यो हौसला यो प्रदान गर्नुहुने सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ।
समग्र दलित युवाहरूलाई हामी दलित अछुत होइनौँ, मान्छे।
यहाँ संविधान सभा सदस्य दुलारी हरिजन पनि आउनु भएको छ, कृपया उहाँलाई अगाडि।
दोस्रो, हामी जस्तो राजनीतिक दलहरूमा जसले
आज सबैको साथ सहयोग हौसला हामीलाई रहिरह्यो, माया रह्यो, कृतज्ञ रह्यो। तपाईहरु सबैको कृतज्ञताले आज तपाईहरुको साथले सहयोगले हामीले यो यात्राको तय गरेका छौँ।
एउटा सपना बोकेर एउटा आन्दोलनको एउटा प्रारम्भ गरिएको आज 45 दिन पुरा भएको छ। म आफ्नो मन्तव्यको प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। यो आमाहरूलाई धेरै उभिँदा होला, तपाईँहरू उभिन सक्नुहुन्छ कि बस्नुहुन्छ? उभिन सक्नुहुन्छ? धौ भयो भने भन्नु होला है तपाईँहरू। म सर्वप्रथम शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। एउटा सपना बोकेर, एउटा लक्ष्य लिएर, एउटा उद्देश्य लिएर हामी यो आन्दोलनको मैदानमा होमिएका थियौँ। आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या भयो। यिनै आमाका सन्तानहरूले, यिनै आमाहरूले सन्तान गुमाएपछि यिनले दिल खोलेर मन खोलेर रुन पनि नपाएको त्यो अप्ठ्यारो परिस्थितिको बीचबाट, त्यो कोरोनाको सङ्कटको बेलाबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। 2077 साल जेठको 12 गतेबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। जाजरकोटबाट सुरु भएको त्यो आन्दोलनले जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो एउटा सत्यको यात्रा जाजरकोटको भेरी नदीको किनारबाट तान्दै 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 प्रत्येकको हातमा त्यो सत्यको डोरी दिने क्रममा आज हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ। आजभन्दा 45 दिन पहिला यही ठाउँबाट हात खुट्टामा यो 2.5 किलोको नेल लगाएर दलितहरूलाई यसरी बाँधेर कहिलेसम्म राख्ने यो समाजले, दलितहरूलाई यो खालको घृणा र यो खालको उत्पीडनमा कहिलेसम्म यो समाजले राख्छ भन्ने एउटा प्रश्नका साथ हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। त्यो बीचमा हामीले केही विषयवस्तुहरूबाट आन्दोलनको सुरुवात गरिए तापनि यो आन्दोलनको मुख्य लक्ष्य, यो आन्दोलनको मुख्य उद्देश्य भनेकै अन्याय र अपमानमा परेका दलितहरूको न्याय र मुक्तिका कुरा थिए। यसरी नै छोरा जन्माएर अहिले छोरा नाति बोकेर उहाँ काठमाडौँमा आउनु भएको छ, साथमा छोरो छैन। नातिको मुख हेरेर जिन्दगी बिताइरहेका आमाहरूको आँसुले सुत्न नदिएर हामी काठमाडौँ आइपुगेका हौँ। यो अजित सार्कीका आमाहरू 7 वर्षदेखि छोराको लासले कहिले न्याय पाउँछ भनेर 7 वर्षदेखि छोराको लास कुरेर बसेका यिनै आमाहरूको आँसु देख्न नसकेर, यिनै आमाहरूको पीडा देख्न नसकेर, यिनै आमाहरूको एउटा अनुहारको त्यो मलिनता देखेर हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका हौँ। यसै नेता बन्नलाई यत्तिकै एउटा कुनै स्टन्ट गरौँ भनेर हामी सडकमा आएका होइनौँ। भाइको हत्यालाई देख्न नसकेर, बहिनीको बलात्कारलाई देख्न नसकेर, आमाहरूको आँसु देख्न नसकेर, बाउहरूको यो जिन्दगी देख्न नसकेर हामी सडकमा आएका हौँ। हामीले सडकबाट एउटा आन्दोलन गरेका हौँ। आज तपाईँ र यी धेरै प्रिय मिडियाहरूबाट हामीले यो कुराहरू आज सार्वजनिक रूपमा भन्नुपर्छ र राख्नुपर्छ। यो आन्दोलनहरू गर्दै जाँदा यो बीचमा हामीले धेरै मुद्दाहरू गम्भीरताका साथ उठाएका छौँ। दलितहरूका आत्मसम्मानका कुरा, दलितहरूका न्यायका कुरा, दलितहरूका आवासका कुरा, दलितका भूमिका कुरा, दलितका उपस्थितिका कुरा, दलितका पहुँच र परिस्थितिका कुराहरू हामीले गम्भीरताका साथ उठाएका छौँ। दलित समुदायले वर्तमान अवस्थामा भोगेको जिन्दगी एउटा नरकीय जिन्दगीबाट मानवीय जिन्दगीमा ल्याउने सन्दर्भमा हामीले गम्भीरताका साथ यो कुराहरूलाई उठाएका छौँ। दलितलाई खै भनेको के हो भनेर धेरै मानिसहरूले पनि सोधिरहनु भएको छ, धेरै मानिसहरूले भनिरहनु भएको छ। यही कुरा हामीले भनेका कुरा हिजो हामीले लगाएको नारा यही थियो। प्रजातन्त्र आयो दलितलाई खै, बहुदल आयो दलितलाई खै, गणतन्त्र आयो दलितलाई खै, लोकतन्त्र आयो दलितलाई खै, संघीयता आयो दलितलाई खै, संविधान बन्यो दलितलाई खै, आर्मी बन्यो दलितलाई नेतृत्व खै, प्रहरी बन्यो दलितको नेतृत्व खै, निजामती सेवाहरूमा दलितको नेतृत्व खै, यो बजारका कुनै पनि पोलिटिकल पार्टीहरूमा दलितको नेतृत्व खै, समग्र व्यवस्थाभित्र दलितहरू कहाँ पुग्यो? अन्याय, अत्याचार, घृणा र पीडामा बसिरहेका दलितहरूको न्याय र मुक्तिका जिन्दगी कहिलेबाट सुरुवात हुन्छ भनेर हामीले सरकारलाई गम्भीरताका साथ प्रश्न गरेका थियौँ। यो बीचमा हामीले केही समय सरकारसँग वार्ता पनि गरेका हौँ। मानिसहरूले सरकारसँगको वार्ताको सन्दर्भमा के भयो भनेका थिए। आज 45औं दिनमा यहाँबाट हात खुट्टामा लगाएको नेल खोल्दै गर्दा वा यो आन्दोलनलाई केही समय स्थगित गर्दै गर्दा हामीले सरकारसँग भएका वार्ताका सन्दर्भमा पनि भन्नुपर्ने हुन्छ। हामीले यो बीचमा सरकारसँग वार्ता गरेका थियौँ। 3 पटक 4 पटक भन्दा लामो समय हामी गृहमन्त्री मार्फत सरकारका प्रतिनिधिहरूसँग बसिरहेका थियौँ र गृहमन्त्रीहरूसँग बसिरहेका थियौँ। हामीले यो माग तदारुकताका साथ लग्यौँ। अजित मिजारको लासलाई के हुन्छ, अजित मिजारका आमाहरूको जिन्दगी के हुन्छ, उनीहरूले न्याय पाउँछन् कि पाउँदैन? अहिले यसरी मरिएका, प्रत्येक दिन मारिरहेका, प्रत्येक दिन बलात्कार गरिरहेका दलितहरूको जिन्दगी के हुन्छ भनेर हामीले गम्भीरताका साथ प्रश्न उठाएका छौँ। कात्रो किन्न दिन्छु भनेर ल्याएको राज्यले गरेको सम्झौताहरू कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रा दिदीबहिनीहरूले सुरक्षित भएर बाँच्न पाउँछन् कि पाउँदैन? यहाँका दलितहरू एउटा हातले आँसु पुछ्नुपर्ने, एउटा हातले घाँस निल्नुपर्ने अवस्था कहिलेसम्म हो भनेर हामीले राज्यलाई प्रश्न गरेका छौँ। यो पिचाजीले हल्का फुल्का रूपमा एकछिन रहर लागेर एकछिन रमाइलो गरौँ भनेर, स्टन्ट गरौँ भनेर बजारमा आएका होइन। हामीलाई मान्छेले सुरु सुरुमा भन्थे, यहाँ आन्दोलन गरेर यसरी रोडमा उभिँदा यो एक्लै उभिएर के हुन्छ, एक्लै कराएर के हुन्छ, एक्लै बसेर के हुन्छ, एक्लैको कुरा कसले सुन्छ भनेर हामीलाई मान्छेले आजभन्दा 45 दिन पहिला भन्थे। तर ती मानिसहरूलाई हामीले अहिले यहाँबाट भन्नु केही छैन। हिजोको भिडियो एकचोटि फर्काएर हेर्नु, हिजोको फोटो एकचोटि जुम गरेर हेर्नु, यो राज्यले एकचोटि फर्काई फर्काई हेर्नु, रिपिट गरी गरी त्यो भिडियो हेर्नु। यहाँ हामीले भनिरहनु पर्ने केही पनि छैन। हिजो नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरू हिजो काठमाडौँमा सहभागी भएका छन्। हिजो काठमाडौँमा भएका सबै प्रोग्राम, यसको प्रोग्राम त्यसको प्रोग्राम नभनौँ, यताको प्रोग्राम उताको प्रोग्राम भनिरहन जरुरी छैन। चाहे दरबार मार्गको प्रोग्राम भनौँ, चाहे सडकमा भएका अन्य प्रोग्रामहरू, सबैतिरको कार्यक्रमभन्दा सबैभन्दा धेरै उत्कृष्ट कार्यक्रम र सबैभन्दा मजबुत कार्यक्रम कसैको भएको छ भने नेपालको इतिहासमा हजारौंको संख्यामा आएका दलितहरूको उपस्थितिले हिजो काठमाडौँमा बाजा बजायो र सामन्तीहरूको एउटा जग हल्लियो। हामीले त यसलाई ट्रेलर मात्र भनेका छौँ। हामीले त यो काठमाडौँमा 45 दिनसम्म यो घाम पानी भोक निन्द्रा नभनेर हामी बस्दै गर्दा हामीले यहाँबाट एउटा यो बजारलाई हामीले हेरेका हौँ। यहाँको मिडियाले हामीलाई कसरी हेर्छ, यो समाजले हामीलाई कसरी हेर्छ, समग्र यहाँका बुद्धिजीवी सर्कलहरूले हामीलाई कसरी हेर्छ, हामीले उठाएको मुद्दामा हाम्रो समुदायको ऐक्यबद्धता र प्रतिबद्धता र सहभागिता के रहन्छ भनेर हामीले यहाँ बसेर केही अध्ययनहरू गरेका छौँ। यहाँको मिडियाले रात दिन भोक निन्द्रा नभनेर यसरी नै मिडियाका यी नयाँ सचेत साथीहरू, दलित मात्र होइन गैर दलित साथीहरू पनि आएर हामीलाई रिपोर्टिङ गरिदिनु भयो। तपाईँ र तपाईँहरू मार्फत तपाईँका प्रिय मिडियाका साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, सबै मिडियाका साथीहरूलाई म दुई हातको दस औँला जोडेर म नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी बिहानै उठेर आयौँ, तपाईँ हाम्रै पछि पछि बुम लिएर आउनुभयो, माइक लिएर आउनुभयो। जाजरकोटमा नवराजको हत्या भयो, त्यो बर्सातको समयमा कोरोना कालमा एउटा युट्युबर पछाडि एकजना साथी राखेर बुम समातेर माइक समातेर त्यही अप्ठ्यारो परिस्थितिको बिचमा जाजरकोटमा गयो।
हाम्रा मुद्दालाई एक एक गरेर नजिकबाट तपाईँहरूले जुम गरेर नजिकबाट तपाईँहरूले खिचिदिनु भयो र यो संसारलाई देखाइदिनु भयो। तपाईँहरूको अथक प्रयासले, यहाँका मिडियाका साथीहरूले गरेको एउटा यो अथक मेहनतले, यो सकारात्मक साथले हाम्रा भाइहरूले न्याय पाएका छन्। दलितको मुद्दा गम्भीरताका साथ उठेको छ। यहाँका मिडियाका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, सम्पूर्ण सञ्चार माध्यमहरूलाई म हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दलितको मुद्दालाई गम्भीरताका साथ यसरी चाहिँ प्राथमिकतामा दिएर प्रसारण प्रकाशन गरिदिनु भयो। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दलितको मुद्दालाई लिएर काठमाडौँमा हजारौं संख्यामा दलितहरू हिजो सहभागी हुनुभयो। कति साथीहरू आउन नपाएर, धेरै साथीहरू, हजारौं साथीहरू बीच बाटोमै कार्यक्रममा सहभागी हुन नपाएर पनि फर्किनु भएको छ। त्यो हामीलाई नमिठो लागेको छ। हजारौंको संख्यामा साथीहरू हिजो सडकमा आउनुभयो। फेरि पनि हामीले भनेका छौँ, यो त एउटा ट्रेलर मात्रै हो, यो त एउटा प्रिमियर सो मात्रै हो, फाइनल मुभी त अझै बाँकी छ, यसको फाइनल वारपार हुने त अझै पनि बाँकी छ। हामी आउँछौँ, जरुर आउँछौँ, यही ठाउँमा आउँछौँ, फर्की फर्की आउँछौँ, इतिहास रच्ने गरी आउँछौँ। यति सजिलै भाग्नेवाला छैनौँ। यो हतकडी एकछिन खोलेर, यो नेल एकछिन खोलेर राखेको मात्र हो, यो छोडेका छैनौँ। हामीले बिसाएको मात्र हो, एकैछिनलाई केही समयमा बिसाएको मात्र हो, हामीले योलाई छोडेका छैनौँ। यो अझै मजबुत भएर जान्छ। 45 दिन पहिला म एक्लैले लागेको थियो। हिजो बिसौँजना साथीहरूले नेल लाउन तयार हुनुभयो। नेल नभएर सबै दलितहरू हिजो नेल लाउन तयार भएर आउनु भएको थियो। अब अर्को कार्यक्रममा एकचोटि त्यो नेपालको इतिहासमा, त्यो अन्तर्राष्ट्रिय जगतको इतिहासमा एउटा परिवर्तनको आन्दोलन कस्तो हुन्छ, डाक्टर मार्टिन लुथर किङहरूले गरेको आन्दोलन, महात्मा गान्धीहरूले गरेको आन्दोलन, संसारमा महान आत्माहरूले, सत्य पुरुषहरूले थालेको एउटा परिवर्तन र न्यायको आन्दोलन कस्तो हुन्छ भन्ने उपचारमा र उत्पीडनमा, घृणामा र पीडामा परेका समुदायले गरेको आन्दोलन कस्तो हुन्छ भनेर एकचोटि संसारले त्यो अध्ययन गर्न पाउनेछ। नेपालका दलितहरूले यो परिवर्तनको समयमा गरेको आन्दोलन के हो भन्ने कुरा अब योभन्दा पछाडि दोस्रो चरणको आन्दोलनमा थाहा हुनेछ र त्यो कुरा हामीले यो राज्यलाई भन्नै पर्छ। मैले तपाईँलाई भनेको थिएँ, सरकारसँग केही मुद्दाहरूमा हामीले छलफल गरेका थियौँ। हामीले उठाएका मुद्दामा अहिलेको सरकारमा दलितहरूलाई प्रतिनिधित्व दिने कि नदिने, एकजना दलितलाई पनि सिंहदरबारभित्र नराखेर सरकारले गरेको घृणा र सरकारले हामीलाई गरेको अपमान हामीले बिर्सिएका छैनौँ। हामीले सेभ गरेर राखेका छौँ, मेमोरीमा सेभ गरेर राखेका छौँ, डायरीको कुनामा लेखेर राखेका छौँ। त्योभन्दा बढी प्रत्येक दलितले आफ्नो मनको कुनामा रेकर्ड गरेर राखेको छ। काङ्ग्रेस र एमाले, माओवादीले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले न्याकेर च्यापेर राखेको कुरा यसै भुलेका छैनौँ। एकछिन देखाउनलाई मात्र हाँसेका हौँ, यसै भुलेका छैनौँ। प्रत्येक घटना पल्टिन्छ र हिसाब हुन्छ। हामीले सरकारलाई यो भनेका थियौँ, हाताहाती दिनुहोस्। सरकारले उतारो सम्झौता गरेर हिजोसम्म हामीलाई ताकेता गरेको थियो, तर हामी सम्झौतामा उतारो सम्झौता हुँदैन भनेको, हामीले कागजी सम्झौता हुँदैन भनेको हामीले सरकारले ध्यान नदिएको होइन। सरकार तपाईँहरूको माग पुरा गर्नलाई तयार छु भन्यो, हामीले हामीलाई भोक लागेको छ खाना दिइहाल भन्यौँ, हामीलाई तिर्खा लागेको छ पानी दिइहाल भन्यौँ। पानी दिने सम्झौता गरेर हुँदैन, गिलासमा हालेर वा बोतलमा हालेर पानी दिइहाल्नुपर्छ भन्ने हामीले माग गरेका हो। हाम्रो कुरा त्यो कागजमा सम्झौता हुँदैन। अब लगभग योभन्दा पहिलाको दलित आन्दोलन जस्तो हाम्रा भाइ दिदीहरूलाई, हाम्रा बाउबाजेहरूलाई भुलाए जसरी अब पढेर लेखेर बुझेर आएको दलितहरू एउटा कागजमा सम्झौता गरेर गृहमन्त्रीसँग टाँसिएर फोटो खिचेर, प्रधानमन्त्रीसँग टाँसिएर फोटो खिचेर जानेवाला छैन। मेरो लागि दलितलाई अपमान गर्ने, दलितलाई घृणा गर्ने गृहमन्त्री प्रधानमन्त्री भन्दा महान छोराहरू जन्माउने यी आमाहरू ठुला हुन्। यी भन्दा मेरा लागि ठुला कोही पनि हुन सक्दैनन्। यिनको आशीर्वादले यो आन्दोलनले यो उचाइ प्राप्त गरेको छ। तिम्रो छोरो सत्य थियो, तिम्रो गर्भ सत्य थियो, तिम्रो आज फेरि तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको हो। तिम्रो छोरो यो धरतीमा रोपिन तयार भएपछि हजारौं तिम्रा छोरोहरू जन्मियो। तिम्रो गर्भबाट हामी जन्मियौँ कि जन्मिनौँ थाहा छैन, तर तिमी जस्तो आमाको गर्भबाट हामी पनि जन्मिएका हौँ। बहिनीले आफ्नो छोरो गुमाउँदै गर्दा मेरी आमाले त्यो भाइको न्यायको लागि लड भनेर तिमी जस्तै अर्की आमाले मलाई पठाइदिएका हुन्। म जस्तै हजारौं छोराहरूलाई तिम्रो गर्भले पठाइदिएको हो। तिम्रो त्यो इमान्दार गर्भले, तिम्रो त्यो सत्यको गर्भ यति सजिलै खेर जाँदैन। एउटा छोरो सुत्यो, हजारौं छोराहरू उठेका छन्। हजार छोराको अनुहार हेरेर आफ्नो मन बुझाएर यो सत्यको आन्दोलनमा मजबुत भएर उभिनलाई मेरो आमाहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त्यसैले मैले आज सरकारलाई भन्नै पर्ने हुन्छ, यी आमाहरूको रगत र पसिनामा, यी आमाहरूको आँसुमा डुबेर यसरी गरिने अपहेलना, यसरी गरिने घृणा दलितलाई मान्ने छैन। अबको 6 महिना पछाडि, आज रेकर्ड गर्नुहुन्छ, तपाईँ रेकर्डै गरेर राख्नु भएको छ, यसलाई हाइलाइट बनाएर भनिदिनु होला। अबको 6 महिना पछाडि हामी प्रार्थना गर्छौँ यो सरकार रहोस्, हामी प्रार्थना गर्छौँ केपी ओलीको आयु पुरा लामो होस्, यिनै प्रधानमन्त्रीसँग, यिनै गृहमन्त्रीसँग टोपी भुइँमा राखेर घुँडा टेकेर दलितको अगाडि झुकेर माफी मागेर तिम्रो माग एक एक बुँदामा हाता हात हुनेछ, क्यास क्यासमा हुनेछ, थुक लाएर खनेर क्यास हुनेछ, उधारो हुने छैन। आज नभए त के भयो? 6 महिना पछाडि एक युगमा एकचोटि, इतिहासमा एकपटक 1 लाख दलित एक युगमा एकचोटि काठमाडौँ आउने तयारी गरिरहेका छन्। अबको 6 महिना पछाडि 1 लाख दलित आएर काठमाडौँको सिंहदरबार घेर्दै गर्दा हातामा दिने कि खातामा दिने त्यही बेला हिसाब गरौँला, दिने कि नदिने त्यही बेला हिसाब गरौँला। अब दलितलाई त इमान्दारिताका साथ बाटो छोड्ने कि नछोड्ने यही बेला हिसाब गरौँला। बस सरकारसँगको कुरा यति मात्र हो। केपी ओलीलाई मैले भन्नुपर्ने यति मात्रै हो। 45 दिनसम्म बस्दै गर्दा दलितहरूलाई घृणा गरेर, अपमान गरेर, दलितका मुद्दामा गम्भीर नभएर केही फरक पर्दैन, यसरी ह्याकुलाले छेक्दियो हुन्छ, यसरी लहरिदियो हुन्छ भन्ने लाग्छ भने 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई यसरी नजिस्काउनलाई, यसरी अपहेलना नगर्नलाई म सरकारका वा समग्र नेतृत्वकर्ताहरूलाई म यहाँबाट यति मात्रै भन्नुपर्नेछ। अब हामीले आन्दोलनको दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नेछौँ। यसको केही समय पछाडि हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा हामी बढीमा हप्ता दिन मात्रै यो नेल बिसाएका छौँ। यो नेल लगाएर सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा दलितलाई खै भनेर ढड्डा पल्टाउन हामी आइपुग्ने तयारी गरिरहेका छौँ। सातै प्रदेशको मुख्यमन्त्रीलाई मैले यहीँबाट भन्नुपर्छ, इमान्दारिताका साथ भनिरहेको छु, मुख्यमन्त्रीजी यो बिचमा क्याबिनेट फर्मेसन गर्ने हो गरिहाल्नुहोस्, बजेट दिने हो दिइहाल्नुहोस्, के के गर्नुपर्ने छ गर्नुहोस्। हजारौँ दलितहरू प्रत्येक मुख्यमन्त्रीको गेटमा आउने तयारी गरिरहेका छन्। गेटमा सुनेनौ भने राति बेटमै आइपुग्नेवाला छन्। यो कुरा पनि फेरि विचार गरेर होला। कुरा नसुन्दा के हुन्छ? बङ्गलादेशमा गेटको कुरा नसुनेर दलित त्यहाँका जनता जसरी बेटमै पुग्यो, यहाँका दलितलाई पनि गेटमा बसेर भनेको कुरा सुनेन भने दलितहरू बेटमै आइपुग्नेवाला छन्। प्रत्येक मुख्यमन्त्री 7 जनालाई मेरो भन्नु यति मात्रै छ, यहाँका 7 जना मुख्यमन्त्रीहरूलाई दलितलाई दिने विषय के हो? तिम्रो क्याबिनेटमा मन्त्री दलित छ कि छैन एकचोटि फर्काएर हेर्नु, त्यहाँको बजेटहरू दलितको नाममा छ कि छैन फर्काएर हेर्नु, राजनीतिक नियुक्तिमा दलित छ कि छैन फर्काएर हेर्नु। होइन भने हामी पाता फर्काएर पाना फर्काएर पाता फर्काएर हेर्नेवाला छौँ। यो कुरालाई हामीले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्छ। हामी आउँदैछौँ, त्यो सकिएपछि हामी मेची महाकाली मेल यात्राको तयारी गरिरहेका छौँ। 77 जिल्लाको सदरमुकाममा प्रत्येक जिल्लाको चोकमा उभिएर दलितलाई खै भनेर मेल लगाएर जानेछौँ। अहिलेको प्रधानमन्त्रीले देखाएको सपनाको रेल, केपी ओलीको रेल छिटो कि खगेन्द्र सुनारको रेल छिटो अब यहाँबाट सुरु हुनेछ। को पहिला पुग्छ, कसले पहिला रेल यात्रा छिटो हुने कि रेल यात्रा छिटो हुने, अब यहाँबाट छलफलको विषय बन्छ। यति कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। तपाईँहरू सबैजनाको आशीर्वाद रहोस्, तपाईँहरू सबैजनाको एउटा प्रार्थना रहोस्। अब दलितहरू हिजो त्यो एउटा सानो सङ्ख्यामा आएका थिए काठमाडौँमा, यसो के छ भनेर काठमाडौँ हेर्न आइपुगेका हुन् दलित। यो रोडमा हामी हटाउँछौँ कि हटाउँदैन भनेर रोडको साइज नाप्न आएका हुन् हिजो दलितहरू। यसो काठमाडौँलाई अलिकति भन्नु भनेर आएका हुन् दलितहरू। कति दलित चाहिन्छ भनेर हामी यहाँ नाप्न आएको हिजो। सबै दलितहरूले यसो भित्ता नापेर गएका छन्। पछि हान्न पर्यो भने कताबाट हान्ने भनेर दलितहरूले हेरिरहेका छन्। यसो काठमाडौँको हामी हिजो रेकी गर्न आएको, आन्दोलन हुनु पूर्व हिजो हामी रेकी गर्न आएको, कस्तो हुँदो रहेछ काठमाडौँ भनेर मान्छेहरू हामीलाई हिजो अस्ति आजका शासकहरूले, आजका नेतृत्वकर्ताहरूले भन्थे।